आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनुभएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग एक वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ। 3 जनाको मनोनयन भएको छ। साथीहरू यतै हुनुहुन्छ सायद, आउनुहोस् न यहाँ। यसमा केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभाग प्रमुखमा गोकुल सापकोटाजीलाई मनोनयन गरेको छ। आज उहाँ सक्रिय रूपमा राजनीतिमा लगभग डेढ दशकभन्दा धेरै, 2 दशकदेखि हुनुहुन्छ। नवलपुर आसपासको र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्य लगायत जेएसएसमा उहाँले आफ्नो बारेमा केही भन्नुहोला। यस अर्को केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको प्रमुखमा श्री श्यामबाबु गौतम काठमाडौँको हुनुहुन्छ। श्यामजी पनि हुनुहुन्छ भने कृपया आउनुहोला। यसरी नै मध्य प्रदेशमा अस्ति श्रावण 17 गते भएको, 18 गते भएको बैठकले त्यहाँको निर्वाचन प्रणाली अनुसार नै, मतदान प्रणाली अनुसार नै 2 जना सहमहामन्त्री निर्वाचित हुनुभयो। बारा जिल्लाबाट श्री गणेश धिमाल, जो 79को निर्वाचनमा बारा 4बाट उम्मेदवार पनि हुनुहुन्थ्यो प्रत्यक्षको। यसरी नै पुनम शाहजी जो सिराहाबाट हुनुहुन्छ, उहाँ 2 जना हुनुभयो। र पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने र पार्टीको सङ्गठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय पनि, त्यो कार्यक्रमको निर्णय पनि भएको छ।
रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनु पर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र फेरि अर्को चिज मैले दोहोऱ्याएँ, पार्टी सभापतिले त्यो गोर्खा मिडियामा गए बराबरको त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ। अनि अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। प्रतिस्रोत हो र होइनमा यो पुरानो चिज अब यो विवेकले अलिकति चिन्तन गर्ने हो भने भोलि यो पद पाइन्छ अथवा यो ठाउँमा म पुग्न सक्छु अथवा पार्टीका लागि चाहिँ यो मेरो मैले आस्था राख्ने पार्टीमा यो बोले पश्चात भनेर यो प्रतिस्रोत होइन भन्ने लाइन त एउटा समाजमा हुन्छ। अब तपाईँले गर्नुभएको अदालतका विषयमा अदालतका कुराहरूमा जोड्नुभयो। अब मैले फेरि अर्को म जन अदालतको कुरा गर्छु। करिब सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला। आजलाई 32 लाख छ, आजसम्म 32 लाख हस्ताक्षर छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू गए आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सही उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जन अदालतबाट जे जे भए यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छु होइन, 28.5 लाख जान्छन्, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्न चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएक पर्दा र अपाएक पर्दाको कुरा कहिले पनि गरेको छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन। अरू केही भए साथीहरूको?
अरू केही प्रश्न भयो?
उहाँलाई म स्वागत गर्न चाहन्छु। महाधिवेशन कुनै दलमा महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो। गैँडाकोट प्रख्यात ठाउँ, त्यहाँ चोकको नामै के पो थियो क्यारे, त्यस्तो चोकबाट त्यहाँबाट चोकको नामै त्यस्तो, त्यहाँबाट त्यो दल त्यागेर आउनु भएको छ। उहाँको राजनीति जीवन अब यो बिचका उहाँका अनुभवले र हामीप्रति यो चिजलाई उहाँहरूले पनि त नजिकबाट निहालेर आउनुभयो होला नि।
नेपाली कङ्ग्रेसको करिब 2.5 दशक विद्यार्थी कालदेखि मैले चाहिँ राजनीति गर्दै आएको हो। म नेपाल विद्यार्थी सङ्घको स्थानीय जिल्लादेखि आएर म केन्द्रीय सदस्यसम्म भएर मैले काम गरेको हो। लोकतन्त्र प्राप्तिका लागि एउटा युवाको यो देशमा धेरै श्रम र धेरै पसिना बगेको छ। र यसका अलावा म जेसिस भन्ने संस्था युवाहरूको अर्गनाइजेसन हो, त्यसमा पनि म राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदै युवाहरूको हकहितका निमित्त नेपालमा चाहिँ धेरै मैले कामहरू, तालिमहरू चाहिँ दिएको छु। अब अहिले म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य र जिल्लाको प्रशिक्षण विभागको उपप्रमुख पनि म रहेको चाहिँ आजको मितिसम्म थिएँ। र मैले आफ्नो जिम्मेवारी सम्पूर्ण मैले आफूले चाहिँ पार्टीमा रहेर इमान्दारीपूर्वक लोकतन्त्र प्राप्तिका निमित्त अनुशासित ढङ्गबाट चाहिँ जुन गर्दै आएको थिएँ, अहिले आएर तपाईँको चाहिँ हाम्रो देशमा वास्तवमा अब हामीले बुझ्नुपर्ने कुरा के हो, देशभरिका युवाहरूले बुझ्नुपर्ने कुरा के हो, देशभरिका लोकतन्त्र प्रेमीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले यो देशमा परिवर्तनकै नाउँमा हामीले 240 वर्षको राजाको शासन पनि बिहोर्यौँ, त्यो बिचमा 104 वर्षको निरङ्कुश राणालाई पनि बिहोर्यौँ। बिचमा हामीले 7 सालमा प्रजातन्त्र उदयपछि कहिले राजा कहिले दलहरूका बिचमा खिचतानी भयो, यावत रूपमा अगाडि बढ्दै 35 वर्षसम्मको निरङ्कुश पञ्चायती व्यवस्था पनि बिहोर्यौँ। 46 सालको जनआन्दोलन पश्चात हामीले बहुदललाई प्राप्त गऱ्यौँ, लोकतन्त्रलाई प्राप्त गऱ्यौँ र गणतन्त्रसम्म हामी आयौँ। नेपाल एउटा यस्तो देश हो जसले विश्वका कुनै पनि राष्ट्रले यति धेरै परिवर्तन राष्ट्र निर्माणका लागि गरेको छैन जुन नेपालमा भइरहेको छ। आधा दर्जनभन्दा बढी व्यवस्थाहरू परिवर्तन हुँदा पनि आज देशको अवस्था किन सुध्रेन? अब चिन्तित भएर देशप्रेमीहरूले बुझ्न पर्ने आवश्यक छ। देशमा सुशासनको अभाव छ, देशमा जहिले पनि तपाईँको चाहिँ राजनीति गलत ट्र्याकमा गइरहेको छ र यथास्थितिवादीमा चलिरहेको छ। यसरी मुलुकको विकास हुन सक्दैन। आज लाखौँ युवाहरू, तपाईँ एयरपोर्ट जानुहोस्, हजारौँ युवाहरूका बुवा आमाहरू त्यहाँ रोएर बस्नुभएको छ। देशमा युवाहरूलाई रोजगार नभएको कारणले त्यो कसले सिर्जना गरायो? त्यो नेपालको राजनीतिले सिर्जना गरायो। हामीले व्यवस्था परिवर्तनका निम्मा हजारौँ आमाहरूको सिउँदो पुछेका हौँ नि त। लोकतन्त्र प्राप्तिका चाहिँ हजारौँ मान्छेहरूले ज्यानको बलि दिनुभएको हो नि त। तर आज यत्रो 70-75 वर्षसम्म पनि हाम्रो देश किन डेभलप भएन? युवाहरूले खोजेको जस्तो, यो माटोले खोजेको जस्तो शासन आज नेपालमा किन आएन? एउटा सानो राज्यको पहुँच नभएको 80% किसान यो देशमा छन्। त्यो 80% किसान मध्येको एउटा किसानको छोरो म हो। यदि सानो निम्न निम्छरो वर्गलाई यो मुलुकमा कुनै समस्या पर्छ भने त्यहाँ न्यायालय पैसामा बिकेको हुन्छ, प्रशासन पैसामा बिकेको हुन्छ, यावत राजनीतिक नियुक्तिहरूको बरमण्डाले गर्दाखेरि असल नागरिकले आज यो देशमा न्याय पाएको छैन। कोही सुसाइड गरेर मरेको छ, अन्याय खप्न सकेर कोही देश छोडेर आएको छ कि फेरि अहिले हाम्रो युवा पुस्ताले राजनीतिलाई गाली गरिरहेका छौँ। तसर्थ अब यो बन्द हुनुपर्छ। मैले देखेको छु सुशासनको कुरा चर्को रूपमा रास्वपाले उठाइरहेको छ र यसैले सबै साथीहरूलाई यसमा आबद्ध भएर हामीहरू हाम्रो मिसनमा अगाडि बढ्नको लागि एउटा युवा र विगतमा यही माटोमा देशमा केही गर्नुपर्छ भनेर विदेशको भूमिसम्म नटेकेर यहीँ सङ्घर्ष गरेको एउटा युवाले सबैलाई अपिल गर्न चाहन्छु कि छिटोभन्दा छिटो परिवर्तनको सम्भाग भएर तपाईँहरू पनि जोडिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
केही प्रश्न छ गोकुलजीमा? उहाँसँग सोध्नुपर्ने केही प्रश्न छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
तपाईँले काङ्ग्रेस छोडेर रास्वपा नै किन रोज्नुभयो? काङ्ग्रेसमा के भयो यहाँलाई?
मैले अघि नै भने नि, तपाईँको चाहिने मैले फेरि पनि यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने कुनै पनि पार्टीका खोलेका घोषणा, लेखेका घोषणापत्र र दस्तावेज कुनै पनि पार्टीको खराब छैन, तर पार्टी सही ट्र्याकमा हिँड्नु पर्यो। आज
पूर्व रास्वपा सभापतिलाई पनि सहकारी प्रकरणमा नाम जोडेर हिरासतमा कारागारमा हुनुहुन्छ। रास्वपा पनि सही ढङ्गमा अगाडि बढेन भन्ने आरोप काङ्ग्रेसमा।
म तपाईँलाई यसको विषयमा के मात्र निवेदन गर्न चाहन्छु भने यो अदालतमा गइरहेको कुरामा एउटा नागरिक हिसाबले पार्टीको जिम्मेवार हिसाबले यसलाई धेरै बहस गर्नु पर्दैन। जनताले बुझिसकेका छन् यो प्रतिशोध भन्ने कुरा। तपाईँलाई पनि म यति बुझाउन चाहन्छु।